हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
फागुनमा मृगौला प्रत्यारोपण गरेका केपी शर्मा ओली अस्वस्थ, सबै कार्यक्रम स्थगित। सत्ता गठबन्धनमा घर झगडा सुरु। महत्त्वपूर्ण निकायमा देउवाले आफू निकट नियुक्ति गर्न थालेपछि झस्किए माधव र प्रचण्ड। कसैले साथ नदिए पनि महामन्त्रीमा लड्छु, जिते भने नेपाली काङ्ग्रेस सुधार्छु, गगन थापा। अस्थिरतामा रमाउने बामदेव गौतमले पार्टी छाड्दैमा नेकपा एमालेलाई केही घाटा छैन, एमाले नेता विशाल भट्टराई। आचार्य र अष्टलक्ष्मी शाक्य दल रोजेर नेकपा एसआई मुख्यमन्त्री पद कायमै रहन्छ, रामकुमारी झाँक्री। एकाएक देउवाले यति ठुलो कदम चालेपछि गठबन्धन सरकारमा गयो भुइँचालो, प्रचण्ड आक्रोश। बामदेव गौतमले एमाले विभाजन गर्दा नेपाली काङ्ग्रेससँग अर्बौं रुपियाँ लिएको खुलासा। एकाएक ओली एक्लिँदै सबै आफ्ना कार्यकर्ता माधव नेपालतिर लागेपछि झस्किए नेकपा एमालेका अध्यक्ष ओली। र मन्त्री र मन्त्रालयको भागबण्डा नमिल्दा देउवा सरकारमा खटपट सुरु, दशैंसम्म टिक्न गाह्रो देउवा सरकार। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। दर्शकबिन, अब लागौँ पहिलो खबरतर्फ। प्रदेश नम्बर 1 का मुख्यमन्त्री भीम आचार्य र बागमती प्रदेशका मुख्यमन्त्री अष्टलक्ष्मी शाक्यले दल रोजेर नेकपा एकीकृत समाजवादीमा आए मुख्यमन्त्री पद कायमी राख्ने उक्त पार्टीकै केन्द्रीय सदस्य तथा नेत्री रामकुमारी झाँक्रीले बताएकी छिन्। शनिबार विराटनगरमा सञ्चारकर्मीसँग दल रोज्ने समय 22 भदौसम्म रहेको र उक्त समयभित्र नेकपा यसमा आए दुवैजनाको मुख्यमन्त्री पद कायमी राख्ने बताएकी हुन्। उनले भनिन्, भदौ 22 गतेसम्म दल छान्ने अधिकार छ, उहाँहरू आउनुभयो भने विश्वासको मत दिलाउन हामी आफै खट्नेछौँ। एमालेमै फर्किएको अवस्थामा उहाँहरूले विश्वासको मत लिनुपर्ने हुन्छ, सरकार अल्पमतमा पर्छ, त्यसकारण त्यो प्रक्रियाबाट नै नयाँ बाटो सुरु हुनेछ। नेत्री झाँक्रीले सरकार विस्तारमा ढिलाइ नभएको पनि बताएकी छिन्। साथै सरकार विस्तार प्रभावकारी बनाउन प्रधानमन्त्री शेरबहादुर देउवालाई भनिसकिएको र नेकपा यसले सरकार गठनमा कुनै अप्ठ्यारो नपारेको पनि उनले बताएकी छिन्। साथै सरकारमा जाने विषयमा पार्टीमा कुनै छलफल नभएको नेत्री रामकुमारी झाँक्रीको भनाइ छ। निर्वाचन आयोगबाट दलको मान्यता प्राप्त भएसँगै अब सरकारमा जाने ढोका खुला भएको उनले बताएकी छिन्। तर यता भने प्रधानमन्त्री शेरबहादुर देउवा नेतृत्वको सरकार बनेको 2 महिना नबित्दै सत्ता गठबन्धनभित्र किचलो सुरु हुन लागेको छ। नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, एकीकृत समाजवादी पार्टी, जनता समाजवादी पार्टी तथा लोकतान्त्रिक समाजवादी पार्टीका नेताहरूबीच एमसीसी एउटा टाउको दुखाइको विषय बनेको छ। 5 दलमध्ये नेपाली काङ्ग्रेस एमसीसीको पक्षमा रहेका छन् भने बाँकी दलका नेताहरूले त्यो नचाहिने सङ्केत गरेका छन्। एमसीसीले गठबन्धनभित्र थप समस्या ल्याउने निश्चित नै छ। यता प्रधानमन्त्रीले मन्त्रीपरिषद विस्तार गर्नुभन्दा अगाडि नै विभिन्न पदमा आफ्ना मान्छे नियुक्ति गरेपछि सरकार निर्माणमा निर्णायक भूमिका खेलेका माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र एकीकृत समाजवादीका नेता माधवकुमार नेपाल झस्किएका छन्। त्यस्तै मन्त्रीपरिषद विस्तार गर्नुभन्दा अगाडि नै देउवाले एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग हात मिलाउन खोजेको संकेत देखिएको छ। देउवाले प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई भेट्न आफ्नो दूतको रूपमा कानुन मन्त्री तथा नेपाली काङ्ग्रेसका नेता ज्ञानेन्द्र बहादुर कार्कीलाई पठाएपछि राष्ट्रिय राजनीतिक तरङ्ग बनेको छ। माधव नेपाल र प्रचण्ड झस्किएका छन्। दर्शकबिन, त्यसैगरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको स्वास्थ्यमा समस्या देखिएको छ। ओली बिरामी भएपछि आज हुने तय भएका सबै औपचारिक कार्यक्रम र भेटघाट बन्द गरिएको बताइएको छ। प्रेस संयोजक रामशरण बजगाईले दिएको जानकारी अनुसार पार्टी विभाजन पछिको धपेडीले अध्यक्ष ओलीको स्वास्थ्य अवस्था बिग्रिएको बताएका छन्। नेता कार्यकर्ताहरूसँगको भेटघाट र सक्रियताको धपेडीले अध्यक्षज्यू अस्वस्थ हुनुभएको छ, उहाँलाई ज्वरो आएको छ। त्यसैले आजका लागि तय गरिएका भेटघाट तथा भेलाका कार्यक्रम बन्द भएका छन्। पूर्व प्रधानमन्त्री समेत रहेका ओलीमा मृगौलामा समस्या आएको थियो, जसका कारण दुई पटकसम्म मृगौला फेरिसकेको छ। करिब 2 वर्ष अघि दोस्रो पटक मृगौला प्रत्यारोपण भए यता ओलीको स्वास्थ्य अवस्था सामान्य थियो। आज अचानक।
फेरि केही समस्या देखा परेको छ। त्यसैगरी यता भने नेकपा एमाले संसदीय दलका प्रमुख सचेतक विशाल भट्टराईले बामदेव गौतम भविष्यमा माधव नेपालका लागि टाउको दुखाइको विषय हुने बताएका छन्। वामदेवले माधव नेतृत्वको नयाँ पार्टी नेकपा एकीकृत समाजवादी नेकपा यसमा गए सो पार्टी पनि ध्वस्त पार्न भूमिका खेल्ने भट्टराईले दावी गरेका छन्। आज बिहान एउटा रेडियोलाई दिएको अन्तर्वार्तामा उनले यस्तो दावी गरेका हुन्। 2054 सालमा कमरेड वामदेवले एमाले पार्टी नै विभाजन गराउनुभयो, पछि फेरि एमालेमै फर्किने भयो। सो बेला उहाँले केपी शर्मा ओलीसँग भयङ्कर ठुलो जिम्मेवारी माग्नु भएको थियो। उनले भने ओलीले त्यो मान्नु भएन, भोलि माधव नेपाललाई दुःख दिने उहाँको षड्यन्त्र हो, उताको पार्टी ध्वस्त गराउन उहाँ सहयोगी हुनुहुनेछ। वामदेवले एमालेबाट राजीनामा दिएपछि एक्लो भएको बताउँदै नेता भट्टराईले भने उहाँकै श्रीमती तुलसा पनि एमालेमै हुनुहुन्छ, उहाँसँग अब कोही बाँकी रहेन। प्रमुख सचेतक भट्टराई अध्यक्ष केपी शर्मा ओली निकट मानिन्छन्। आफू निकट भएकै कारण ओलीले यसअघि गुमगाम रहेका भट्टराईलाई प्रमुख सचेतक बनाएको पार्टीभित्रै चर्चा चल्ने गरेको छ। शुक्रबार मात्र एमालेका उपाध्यक्ष गौतमले एमाले परित्याग गरेको घोषणा गरेका छन्। शुक्रबार पार्टी केन्द्रीय कार्यालय थापाथली पुगेर उनले एमालेको सबै पदबाट राजीनामा दिएका थिए। उनले कार्यालय सचिव शेरबहादुर तामाङलाई राजीनामा पत्र बुझाएको स्रोतले जनाएको छ। दर्शकवृन्द, त्यसैगरी नेकपा मालेका महासचिव सीपी मैनालीले एमाले विभाजन गर्दा बामदेव गौतमले नेपाली काङ्ग्रेसबाट पैसा लिएको खुलासा गरेका छन्। उनले भने वामदेवले नेपाली काङ्ग्रेसका नेता खोमबहादुर खड्का मार्फत पैसा लिएका हुन्। उनले अरबौंको सङ्ख्यामा पैसा लिएका छन्, तर यकिन राशि थाहा नभएको हुनाले मैले भन्न मिल्दैन, तर अरबौंको रकम लिएका छन्। उनले एमाले विभाजन हुनुभन्दा अघि नै आफूहरूलाई एमालेबाट निष्कासन गर्नको लागि सुभाष नेमाङले पहल गरेको टिप्पणी गरेका छन्। माधव नेपालले पार्टी विभाजनबाट रोक्नको लागि आफूसँग कुनै पहल नगरेको र छलफलमै नगरेको पनि मैनालीले स्मरण गराएका छन्। हिजो राति प्राइम टिभीबाट प्रसारण भएको जनता जान्न चाहन्छन् कार्यक्रममा पत्रकार ऋषि धमलासँग कुरा गर्दै उनले यस्तो खुलासा गरेका छन्। उनले वामदेवले पछि एमालेसँग एकता गर्दा आफू नगएको सुनाएका छन्। उनले वामदेवले एमाले परित्याग गर्दा एमाले घाटा लाग्ने टिप्पणी गरेका छन्, तर वामदेवले नेकपा एमाले परित्याग गर्दैमा ठूलो असर भने नपर्ने उनको भनाइ छ। लाखौं लाख कार्यकर्ता भएको एमालेमा वामदेवसँग 2-4 हजार कार्यकर्ता हुनु ठूलो कुरा नभएको उनको भनाइ छ। दर्शकवृन्द, त्यसैगरी सरकारले संघीय संसदको अधिवेशन बोलाउने तयारी थालेको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले संसद अधिवेशन बोलाउनका लागि सभामुख अग्निप्रसाद सापकोटा, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालसँग छलफल गरेका छन्। आज बिहान भएको छलफलमा सहभागी सरकारका प्रवक्ता एवं कानुन मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले संसद अधिवेशन बोलाउने बारे छलफल भएको बताएका छन्। उनले शीर्ष नेताहरूबीच भएको छलफलमा के कस्ता सहमति भए भन्ने बारे भने केही खुलाउन चाहेका छैनन्। बैठकमा सत्तारूढ गठबन्धनको एकता, सरकारका काम कारबाहीमा प्रभावकारिता र मन्त्री परिषदलाई पूर्णता दिने विषयमा पनि छलफल भएको थियो। देउवाको नेतृत्वमा गत असार 29 गते नयाँ सरकार गठन भएपछि अघिल्लो सरकारले गत जेठ 15 गते अध्यादेशबाट जारी गरेको बजेटलाई आवश्यक परिमार्जन गरी नयाँ कार्यक्रम दिन अधिवेशन आह्वान गर्न लागि हो। संसदको अधिवेशन प्रारम्भ भएको 60 दिनभित्र अध्यादेश प्रतिस्थापना र निष्क्रिय तुल्याउनु पर्ने संवैधानिक व्यवस्था छ। सर्वोच्च अदालतको आदेश अनुसार प्रधानमन्त्री देउवालाई विश्वासको मत परीक्षण गर्ने सन्दर्भमा साउन 3 गते आह्वान भएको अधिवेशन साउन 32 गते अन्त्य भएको थियो। अधिवेशन प्रारम्भ भएकै दिन अर्थमन्त्री जनार्दन शर्माले सदन समक्ष आर्थिक अध्यादेश, विनियोजन अध्यादेश र राष्ट्र ऋण उठाउने अध्यादेश पेश गरेका थिए। ती अध्यादेशबारे असोज 3 गते भित्र छिनोफानो गर्नुपर्ने भएकाले संसदको अधिवेशन आह्वानका लागि गृहकार्य भएको हो। त्यस्तै प्रधानमन्त्री देउवाले सत्तारूढ गठबन्धनभित्र एमसीसी सम्झौता पास गराउने विषयलाई छलफलको मुख्य एजेन्डा बनाएका छन्। एमसीसी पास गर्नका लागि संसद अधिवेशन बोलाउनु पर्ने प्रधानमन्त्री देउवाले बताएका छन्।